हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट 2 को प्री टेस्ट एक्जामको लागि एउटा इम्पोर्टेन्ट टपिक जसको टाइटल रहेको छ पर्सेन्टेजेस अथवा प्रतिशत। यसमा हामी 10वटा महत्त्वपूर्ण क्वेसनको चर्चा गर्नेछौँ। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Question number 1, if x is 80% of y, then what percent of x is y? यदि y को 80% x हो भने x को कति प्रतिशत y हुन्छ, यो हामीले निकाल्ने है त। एकदमै सजिलो, यसलाई राम्रोसँग पढ्नु होला कसरी लेखिएको छ यो। X is 80% of y, so यसलाई लेख्ने तरिका हुन्छ x बराबर, अब यदि तपाईलाई 80% को फ्र्याक्सनल भ्याल्यु थाहा छ भने एकदम फास्ट गर्न सक्नुहुन्छ तपाई। 80% भनेको हमेसा 4/5 हुन्छ। कसरी? 80/100 लेखेर तपाई निकाल्न सक्नुहुन्छ। 80/100 लेखेर 20 ले काटिदिनुहोस्, 4 पटक र 5 पटक, सो 4/5 हुन्छ है त। सो म यहाँ डाइरेक्ट लेखिरहेको छु। सबसे पहिला यहाँनिर x छ, त्यसैले x लेख्नु। Is भन्नाले is equal to को साइन, 80% भन्नाले 4/5, अफ y को मतलब हुन्छ गुणा y। So हामी सिम्पली यसलाई यसरी लेख्न सक्छौँ। अब हामीलाई क्वेसनले सोध्छ what percent of x is y, यसको मतलब x को कति प्रतिशत चाहिँ y हुन्छ, यो हामीले निकाल्ने हो। सो यो जुन रिलेसन हामीले निकाल्यौँ, अब यसलाई हामी y को रूपमा लेख्दाखेरि यसरी लेख्न सक्छौँ, y बराबर यो 5 ले यता मल्टिप्लाई भइहाल्छ, 4 डिभाइडमा आइहाल्छ, सो यो भइहाल्छ 5/4 अफ x। सुरुमा हामीसँग छ x बराबर 4/5 y, र यदि यसलाई हामीले y को फर्ममा लेख्यौँ भने 5/4 x। अब जुन यो यसको अगाडि 5/4 आएको छ, यसलाई तपाईँ पर्सेन्टमा कन्भर्ट गरिदिनुहोस्। सो यसबाट थाहा भइहाल्छ हामीलाई कि y भनेको x को कति पर्सेन्ट हो। सो 5/4लाई पर्सेन्टमा कन्भर्ट गर्नको लागि 100ले गुणा गरिदिने, 4ले 100लाई 25 पटक काट्यो, 25 गुणा 5 गर्ने हो भने 125 आइरहेछ। सो यसको मतलब हाम्रो उत्तर हो 125%। सो अप्सन नम्बर ए भनेको राइट एन्सर हो है त। Question number 2, 5% income of A is equal to 15% income of B and 10% income of B is equal to 20% income of C. If income of C is rupees 2000, then total income of A, B and C is. So यसमा के भन्छ भन्दाखेरि A को तलबको 5% कोसँग बराबर छ B को तलबको 15% सँग, र B को तलबको 10% कोसँग बराबर छ C को तलबको 20% सँग। र यदि C को तलब 2000 हो भने A, B र C को कुल तलब कति हुन्छ त्यो हामीले निकाल्ने। सो अब यहाँनिर जे भनेको छ त्यस्तै लेख्दै जानुहोस् है। जस्तै 5% इन्कम अफ A लाई हामी यसरी लेख्छौँ, 5% अफ A, अनि यो कोसँग बराबर छ B को 15% सँग, सो 15% अफ B। अब अलिक फास्ट गर्नुहोस् यसमा, जस्तै 5% ले 15% लाई डाइरेक्ट काटिदिने, 3 पटक, 5 3 जा 15, सो A बराबर 3B भनेर यो हाम्रो पहिलो रिलेसन बन्यो। अब दोस्रो के छ, 10% इन्कम अफ B, यसको मतलब 10% अफ B यो कोसँग बराबर रहेछ 20% अफ C सँग, 20% अफ C सँग। सो यहाँबाट 10% र 20% पनि काटिदिनुहोस् दुई पटक, सो B बराबर यहाँनिर आयो 2C भनेर यसरी निस्क्यो है त। अब हामीलाई C को तलब त दिएको छ 2000, सो C को तलब यदि 2000 हुन्छ भने B को तलब कति होला हेर्नुहोस् त, B बराबर 2C छ। सो यहाँनिर हामीले C को भ्याल्यु राखिदिने हो भने 2 गुणा 2000 बराबर 4000 हुने रहेछ। र अब A को तलब पनि हामी निकाल्न सक्छौँ, A बराबर 3B छ, B को मान भर्खर 4000 आयो, सो त्यसको 3 गुणा निकालिदिनुहोस्, 3 गुणा 4000 गरिदिने हो भने यो भइहाल्यो 12,000। प्रश्नले के भन्छ, कुल अथवा टोटल बताउनुहोस्। सो यो तिनटालाई जोडिदिनुहोस्, 12 र 4 16, 16 र 2 18,000 यिनीहरूको टोटल तलब रहेछ। So A plus B plus C को मान रहेछ 18,000। सो अप्सन नम्बर बी यसको राइट एन्सर हो है त। Question number 3, a student who secures 20% marks in an examination fails by 30 marks. Another student who secures 32% gets 42 marks more than those required to pass. The percent of marks required to pass is. एउटा विद्यार्थीले पूर्णाङ्कको 20% अङ्क प्राप्त गर्यो र 30 अङ्कले असफल भयो।
अर्को विद्यार्थीले 32% अङ्क प्राप्त गर्यो र पास मार्क्स भन्दा 42% अङ्क बढी प्राप्त गर्यो भने पास हुनको लागि कति प्रतिशत अङ्क चाहिने रहेछ, यो हामीले निकाल्ने है त। अब यसलाई तपाईँ दुई तरिकाले सल्भ गर्न सक्नुहुन्छ। पहिलो तरिका हुन्छ, मान्नुहोस् हैन, लेट टोटल मार्क्स जुन हाम्रो फुल मार्क्स छ परीक्षाको टोटल मार्क्स, त्यसलाई हामीले मानौँ एक्स भनिदियौँ। अब जस्तै पहिलो विद्यार्थीले के गर्यो भन्दाखेरि यो टोटल मार्क्सको 20% मार्क्स प्राप्त गर्यो तर ऊ 30 अङ्कले फेल भएको छ। यसको मतलब पहिलो विद्यार्थीलाई हेरेर हामी यो बताउन सक्छौँ कि पास मार्क्स कति रहेको होला भन्दाखेरि यसको 20% अफ एक्स, तर यतिले त पुगेन किनभने ऊ 30 अङ्कले फेल भएको छ। सो यसमा यदि 30 थप दिने हो भने पास मार्क्स पुगाउन सकिन्छ। 20% अफ एक्स प्लस 30 यो रहेछ पास मार्क्स। अब अर्को विद्यार्थीको लागि के कन्डिसन छ भन्दाखेरि अर्को विद्यार्थीले 32% अङ्क प्राप्त गर्यो र उसले पास मार्क्स भन्दा 42 प्राप्त गर्यो। सो यदि हामीले अर्को विद्यार्थीलाई हेरेर कन्डिसन बनायौँ भने हामी पास मार्क्स यसरी पनि निकाल्न सक्छौँ। पास मार्क्स निकाल्ने तरिका, अर्को विद्यार्थीले ल्यायो 32% अफ एक्स तर उसले त पास मार्क्स भन्दा बेसी ल्याएको छ, कति? 42। सो यदि हामीले 42 अङ्क कम गरिदिने हो भने ठिक्क पास मार्क्समा पुगाउन सकिन्छ, माइनस 42। यो दुइटै के हो त? पास मार्क्स हो, त्यसैले यो दुईटा बराबर हुनुपर्छ। 20% अफ एक्स प्लस 30 बराबर के हुनु पर्यो? 32% अफ एक्स माइनस 42 यति हुनु पर्यो। सो अब तपाईँ के गर्नु भन्दाखेरि यो पर्सेन्ट पर्सेन्टवालालाई एक साइडमा ल्याइहाल्नु अनि नम्बर नम्बर एक साइडमा। सो हामी 30 र माइनस 42लाई एक साइडमा ल्याएर जोडिदिन्छौँ, यो 72 भइहाल्छ, 72 हुन्छ। 42 यता ल्याएर जोड्नु होला, 42 प्लस 30 72 हुन्छ। अनि यो 20%लाई तपाईँ यता लगेर घटाइदिनुहोस्। सो 32%बाट 20% घट्यो भने 12% अफ एक्स बाँकी रहन्छ। यो मैले डाइरेक्ट लेखेँ। 72 जस्ता हो त्यस्तै 12% भन्नाले 12 बाई 100 हो अनि यो गुणा एक्स भइहाल्यो। त 12ले 72लाई काटिदिनुहोस् 6 पटक, 6 गुणा 100 गर्ने हो भने एक्सको मान आइरहेछ 600। तर ख्याल गर्नुहोला यो पास मार्क्स होइन, यो टोटल अथवा फुल मार्क्स हो। हामीले निकाल्नु छ पास हुनको लागि कति प्रतिशत अङ्क ल्याउनु पर्ने रहेछ, प्रतिशतमा निकाल्ने हो है त। सो अब के गर्नुहोस् भन्दाखेरि यो एक्सको भ्याल्युलाई जुन 600 आएको छ यसलाई कुनै एउटामा राखिहाल्नुहोस्, पहिलोवालामा राखिदिनुहोस् यो पास मार्क्समा। सो पास मार्क्स कति रहेछ भन्दाखेरि 20% अफ एक्स भन्नाले 20% अफ 600 अनि त्यसमा 30 थप्ने। अब 20% अफ 600 निकाल्दाखेरि 120 आइहाल्छ प्लस 30, यो तपाईँ निकाल्नु होला, ठिक छ। 20% भन्नाले 20 बाई 100 गरेर निकाल्नु होला, आइहाल्छ 120। 120 प्लस 30 गर्ने हो भने 150, त 150 रहेछ पास मार्क्स। तर हामीलाई त प्रतिशतमा निकाल भनेको छ। सो यही पास मार्क्सलाई अब हामी प्रतिशतमा कन्भर्ट गर्दैछौँ। कसरी गर्ने? 150 माथि लेख्ने, तल लेख्ने पूर्णाङ्क 600 अनि गुणा के गर्नुहुन्छ? 100ले गुणा गरिदिनुहुन्छ। 0 0 काटिदिने, 6ले 150लाई काट्ने हो भने 25 आइहाल्छ। सो यसको मतलब 25% यसको पास मार्क्स रहेछ। सो 25% बी अप्सन यसको आन्सर हो है त। यो भयो यसको पहिलो मेथड, अलिकति लेन्दी छ डेफिनेटली। अब यसको सर्टकट बुझ्नुहोस् है कसरी गर्न सकिन्छ। एक्जाममा यदि यो क्वेसन आयो भने डेफिनेटली तपाईँ सर्टकट लगाएर गर्नुहोला, म कन्सेप्ट बुझाइदिन्छु, एक्जाममा तपाईँ फास्ट गर्न सक्नुहुन्छ है त। जस्तै एउटा विद्यार्थीले 20% मार्क्स ल्यायो अनि उसको चाहिँ पुगेन, पास मार्क्ससम्म पुगेन, त्यही भएर 30 अङ्क थप्नु परेको छ। अनि अर्को विद्यार्थीले 32% ल्यायो र उसले चाहिँ पास मार्क्सभन्दा 42 ल्याएको छ। सो उसको 42 अङ्क कम गर्यो भने के हुन्छ? ठिक्क पास मार्क्ससम्म पुगाउन सकिन्छ। सो पहिलोवाला केसमा हामीले जोड्नु परिरहेको छ प्लस 30, अर्कोवाला केसमा हामीले घटाउनु परिरहेको छ माइनस 42, यो ख्याल गर्नुहोला, ठिक छ। अनि यसको सर्टकट टेक्निक के हुन्छ? यो ठुलो पर्सेन्टेजबाट तपाईँ यो सानो पर्सेन्टेज घटाइदिनुहुन्छ। सो 32बाट 20 निकालिदिने, कति आयो? 12% आयो। यसरी घटाउने, 32बाट 20 डाइरेक्टली घटाइदिने 12%। अनि 12% को बराबर हुन्छ त्यो ध्यान दिएर सुन्नुहोला। 12% बराबर लेख्ने हो यहाँनिर। यो दुईवटा जुन मार्क्स छ 42 मार्क्स अनि यो 30 मार्क्स, यो दुईटालाई तपाईँ एड गर्नुहुन्छ, घटाउने होइन जोड्ने हो यसलाई। 42 प्लस 30 एड गर्नु होला, यो भइहाल्छ 72। यो एकदम इम्पोर्टेन्ट कुरा हो।
ठुलो पर्सेन्टेजबाट सानो पर्सेन्टेज घटाउने तर मार्क्सहरू चाहिँ के गर्ने, एड गर्ने। सो 72 भइहाल्यो। 12 पर्सेन्टेज भनेको 72 हुन्छ भने 1 पर्सेन्टेज भनेको कति हुन्छ, 72 बाई 12 हुन्छ, मतलब 6 हुन्छ। त्यसो भए 100 पर्सेन्टेज भनेको कति हुन्छ, 100 पर्सेन्टेज भनेको 600 हुन्छ। हेर्नुहोस्, हामीले टोटल मार्क्स एकैछिनमा निकाल्यौँ, 100 पर्सेन्टेज भनेको 600 हो। अब तपाईँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यो 600 पूर्णाङ्क निकालेर यो जुन 30 मार्क्स लेखिएको छ, यो 30 मार्क्स भनेको 600 को कति पर्सेन्ट हुन्छ यो हामी निकालिदिन्छौँ। कसरी निकाल्ने, 30 बाई 600 इन्टु 100 गरेर। सो 0 0 काटिदिनुहोस्, 6 पञ्चे 30 भइहाल्छ। सो यसको मतलब यो 30 मार्क्स भनेको खासमा के रहेछ त, 5% रहेछ। विद्यार्थीले प्राप्त गर्यो 20% तर पुगेन, यदि उसले 30 मार्क्स भन्नाले 5% अरू प्राप्त गरेपछि पास भइहाल्छ। सो 20 प्लस 5 जोड दिने हो भने कति भइहाल्छ, 25%। यसरी तपाईँ यो क्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ। होप तपाईँले यो सर्टकट बुझ्नुभएको होला है त। Question number 4, A's income is 150% more than B's income. By how much percent is B's income less than A's income? A को तलब B को भन्दा 150% बढी छ भने B को तलब A को भन्दा कति प्रतिशत कम होला, यो हामीले निकाल्ने है त। सो यो पहिलो लाइन जुन छ यसलाई तपाईँ यसरी लेख्न सक्नुहुन्छ, A's income is 150% more than B's income. So यसको मतलब हुन्छ A को तलब के रहेछ भन्दाखेरि B को तलब भन्दा 150% अझ बढी। सो यसको मतलब B को तलब त पुरा पुरा त्यसमा आइहाल्छ, त्योभन्दा अझ 150% बढी भन्न खोजेको है त। सो यसरी लेख्नुहुन्छ। अब धेरैजना यसरी गल्ती गरिदिन्छ कि A को तलब डाइरेक्टली 150% अफ B लेखिदिन्छन्, यो गलत हो। यहाँनिर मोर देन भनेको छ, यसको मतलब उसको B को त पुरा तलब आउँछै आउँछ, त्यसको पनि 150% थप गर्ने हो हामीले, त यसरी लेख्ने हो। त A बराबर अब यो B जस्ता हो त्यस्तै लेख्नु, 150% भनेको 3/2 हुन्छ। कसरी, 150 बाई 100 लेख्नुहोस्, 50ले काटिदिनुहोस्, 3/2 आइहाल्छ, अनि यो B भइहाल्यो। सो यो भइहाल्छ हाम्रो A बराबर, अब एलसिएम लिने हो भने यो हुन्छ 2b, 2b plus 3b गर्ने हो भने 5b भयो, अनि तलपट्टि आइरहेछ हाम्रो 2 आइरहेछ है त। अब यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, A by B बराबर 5/2 भनेर पनि लेख्न सकिन्छ, एउटै कुरा हो, रेसियोमा लेखिदिनुहोस् 5/2, यहाँबाट बुझ्न सजिलो हुन्छ। यसको मतलब बुझ्नुहोस् है त। यसको मतलब भयो यदि B को तलब 2 रुपियाँ हो भने A को तलब 5 रुपियाँ हुन्छ, B को तलब 2 रुपियाँ हो भने A को तलब 5 रुपियाँ हुन्छ। अब हामीलाई क्वेसनले के भन्छ, त्यसो भए B को तलब A भन्दा कति कम होला भनेर सोधेको है त। सो एकदम सजिलो, यहाँनिर हेर्नुहोस् त, यसरी लेखिदिनुहोस् होइन, A को तलब 5 रुपियाँ छ भने B को तलब कति छ, 2 रुपियाँ छ। त कति कम छ हेर्नुहोस् त, B को तलब कति कम छ, B को तलब कम छ 5 माइनस 2 बराबर 3 रुपियाँ कम रहेछ A भन्दा। अब यसलाई हामीले पर्सेन्टेजमा कन्भर्ट गर्ने हो, तर कन्भर्ट गर्दाखेरि ध्यान दिनु होला कसरी कन्भर्ट गरिन्छ। सो तपाईँको आन्सर हुन्छ 3 अपन, यहाँ तलपट्टि तपाईँ A को तलब लेख्नुहुन्छ, किनभने हामीले A भन्दा कति कम छ भनेर बताउने हो, त्यसैले तलपट्टि A को तलब लेख्नु होला 5 अनि गुणा 100 गरिदिने हो। सो यसको उत्तर आइहाल्छ 60%। सो अप्सन नम्बर सी यसको राइट आन्सर हो है त। Question number 5, if 40% of people read newspaper X, 50% read newspaper Y and 10% read both the papers, what percent of people read neither newspaper? यदि 40% व्यक्तिहरूले पत्रिका X पढ्छन्, 50% व्यक्तिहरूले पत्रिका Y पढ्छन् र 10% व्यक्तिहरूले दुवै किसिमको पत्रिका पढ्छन् भने कुनै पनि पत्रिका नपढ्ने व्यक्तिहरूको प्रतिशत कति होला, यो हामीले निकाल्ने है त। हुन त यो सेटको क्वेसन हो है, यसलाई तपाईँ सेटको तरिकाबाट हल गर्न सक्नुहुन्छ, यसरी गर्दा हुन्छ, एउटा भेन डायग्राम बनाएर बुझ्न सक्नुहुन्छ। अब जस्तै मान्नुहोस् यस्तो दुईवटा गोलो हामीले बनायौँ है, यो युनिभर्सल सेट हो, टोटल हो, पर्सेन्टमा दिएको हुनाले टोटल भ्याल्यु 100% हुन्छ, यो हामीले भुल्नु भएन, 100% टोटल भ्याल्यु हुन्छ बाहिर र भित्रको सबै पोर्सन मिलाएर। अब यो एक्स को लागि भयो, यो वाई को लागि भयो। सबसे पहिला तपाईँ यो सेन्टरवाला पार्ट भर्नुहुन्छ, यसले बुझाउँछ दुईटै पत्रिका पढ्नेहरू कति छन्, 10% छन्। सो यहाँनिर 10 आइहाल्यो, म केवल 10 लेखिरहेको छु, 10% बुझ्नु होला। अब यो जुन एक्स को कुल मान छ हैन, यो एक्स को कुल मान तपाईँको 40% हो, 10 हामीले लेखिसक्यौँ, सो बचेको 30 हुन्छ, 30 लेखिन्छ यहाँनिर, यहाँ 40 लेखिँदैन, 10 त यहाँ आइसक्यो, 10 प्लस 30 जोडेर 40 हुन्छ है त। अनि त्यही तरिकाले यो y को जुन कुल मान छ यो भनेको 50 हो, 10 लेखिसक्नुभयो, कति बच्यो यहाँनिर 40 बच्यो। अब यो तिनटालाई यदि हामीले जोड दिने हो भनेपछि 30 र 10 40, 40 40 80, यो भित्र गोलो भित्रको टोटल बनिरहेछ 80। त्यसो भए बाहिर कति आउने भयो? 20 आउने भयो, किनभने टोटल पर्सेन्टेज 100 बनाउनु पर्ने हुन्छ हामीले। सो भित्र 80 भएपछि बाहिर 20। यसको मतलब यो बाहिरवालाले बुझाउँछ कुनै पनि पत्रिका नपढ्ने। सो अप्सन नम्बर सी यसको राइट आन्सर हो, 20%। एकदमै सजिलो है त। Question number 6, if the price of the sugar be raised by 25%, by how much percent consumption of sugar should be reduced so that the expenditure on it may not increase? यदि चिनीको मूल्य 25% ले बढ्यो भने खपत कति प्रतिशतले कम गर्नु पर्ला ताकि चिनीमा लाग्ने खर्च नबढोस् अथवा जस्ताको त्यस्तै रहोस्। सो मे not increase भन्नु अथवा मे रिमेन the same भन्नु कुरा एउटै हो है त। अब यसको एउटा एकदम लङ प्रोसेस हुन्छ हैन, के मानेर एक्स मानेर 100 मानेर गर्न सकिन्छ, तर तपाईँ एकदम यहाँनिर म तपाईँलाई एउटा सर्टकट सिकाउँछु, ध्यान दिएर सुन्नु होला, एकछिनमा सकिहाल्छ यो। अब जस्तै मानौ कहिले पनि यस्तो टाइपको प्रश्न आयो जहाँनिर कुनै एउटा चिज दिएर, चाहे त्यो चिनी होला या तेल होला या जेसुकै होला, त्यसको मूल्य मानौ केही प्रतिशतले बढ्यो, सपोज मानौ एक्स पर्सेन्टेजले बढ्यो रे। अब तपाईँलाई सोध्यो कि कति प्रतिशतले खपत कम गर्नु पर्ला, खपत तपाईँले कम गर्नुपर्नेछ यहाँनिर, किन तपाईँ आफ्नो एक्सपेन्डिचर जुन यसमा लाग्ने खर्च छ त्यो चाहिँ बढाउन चाहनुहुन्न। जस्तै मान्नुहोस् पहिला तपाईँ 100 रुपियाँको चिनी उपभोग गर्नुहुन्थ्यो भने अहिले पनि तपाईँ यदि 100 रुपियाँकै चिनी उपभोग गर्न चाहनुहुन्छ भने जाहेर कुरा हो तपाईँले खपत कम गर्नुपर्छ, किनभने चिनीको मूल्य त बढेको छ। सो कतिले खपत कम गर्ने भन्ने प्रश्न आयो भने तपाईँ यो टेक्निक लगाउनुहुन्छ, 100 into x divide by 100 plus x, यो तरिकाद्वारा हामी निकाल्न सक्छौँ। तर यो फर्मुला कतिखेर लगाउनु पर्यो? जब तपाईँको मूल्य वृद्धि हुन्छ, वृद्धि भएपछि तलपट्टि 100 प्लस एक्स। मानौ यदि यहाँनिर चिनीको मूल्य घटेको भए, यस्तो डाउनमा गइहाल्यो, एक्स पर्सेन्टेज घटेको भए के हुन्थ्यो? त्यतिखेर यसरी लेखिन्छ 100 गुणा x divide by 100 minus x हुन्छ है त। यो जुन सूत्र छ यसले हामीलाई कति प्रतिशतले खपत कम या बेसी गर्ने भनेर दिन्छ है त। सो अहिलेको लागि हामी यो फर्मुला लगाउँछौँ डाइरेक्ट। एक्सको भ्याल्यु कति राख्ने हो तपाईँले? 25 राख्ने हो है त। सो राखेर हेरिहाल्नुहोस् कति आइहाल्छ, 100 गुणा 25 डिभाइड बाई 100 प्लस 25। सो माथिवाला 100 गुणा 25 डिभाइड बाई 125, त काटिदिनुहोस्, 25ले 4 पटक, 25ले 5 पटक, 5ले 5 पटक, 25लाई 5 4 जा 20 आइरहेछ। सो 20 पर्सेन्टेजले खपत कम गर्नु पर्यो। सो अप्सन नम्बर ए यसको राइट एन्सर हो। हेर्नुहोस् कति इजी तरिकाले सल्भ गर्न सकिन्छ विदिन फ्यु सेकेन्ड्स है त। Question number 7, in an election one of the two candidates gets 40% of votes and loses by 100 votes. Total number of votes is, एकदमै सजिलो, एउटा उम्मेदवारले कुल मतको 40% मत प्राप्त गर्यो र 100 मतले पराजित भयो भने कुल मतको सङ्ख्या कति होला? सो जस्तै मान्नुहोस् दुईवटा उम्मेदवारहरू छन् ए र बी। यो एले 40% मत प्राप्त गर्यो भने बीले कति मत प्राप्त गरेको होला? 60%। सो यो दुईवटा बीचको अन्तर कति भयो? 20%। यही 20% अन्तरको कारणले गर्दाखेरि यो ए भन्ने व्यक्ति हारेको हो। यही 20% को भ्याल्यु तपाईँलाई 100 दिएको छ। सो 20% भनेको यदि 100 बराबर हुन्छ भने 1% भनेको कति बराबर हुन्छ? 100 बाई 20 अथवा 5 बराबर। त्यसो भए 100% भनेको कति बराबर हुन्छ? 500 बराबर, 500। So total number of votes कति खसेको रहेछ? 500। Option number A right answer हो। एकछिनमै खतम। Question number 8, a man loses 10% of his money. After spending 20% of the remainder, he is left with rupees 2160. Initially the man had. एउटा व्यक्तिले आफूसँग भएको पैसाको 10% हरायो र बाँकी रहेको पैसाको 20% खर्च गर्यो। अब उसँग रु 2160 बाँकी रह्यो भने सुरुमा कति पैसा थियो यो हामीले निकाल्ने।
अब यसलाई तपाईँ यसरी मानिहाल्नुहोस्, मान्नुहोस् त्यो व्यक्तिसँग सुरुमा 100 रुपियाँ थियो, यो 100 रुपियाँको 10% हरायो उसले। सो कति हरायो, लुजेस भनेर लेखिदिन्छु म, 10% अफ 100, यसको मतलब 10 रुपियाँ हरायो उसले। सो बाँकी कति रह्यो उसँग, रिमेनिङ एमाउन्ट यदि हामीले निकाल्नु छ भने बाँकी रह्यो 90 रुपियाँ। 100 मध्ये 10 त हरायो, 90 रुपियाँ। यो 90 रुपियाँको 20% खर्च गर्यो उसले। सो स्पेन्ड एमाउन्ट, खर्च गरेको रकम कति रहेछ, 90 रुपियाँको 20%, 90 इन्टु 20%, 20 बाई 100 लेखिदियौँ हामीले। 25 जा 5, 18 जा 18 रुपियाँ खर्च गरिदियो। अब कति बाँकी रह्यो, 90 माइनस 18 बराबर 72 रुपियाँ बाँकी रह्यो। यही 72को भ्याल्यु तपाईँलाई 2160 दिएको छ। हामीले 100 मानेर हिसाब गऱ्यौँ, 100 मान्दाखेरि 72 बच्यो, तर खासमा बचेको कति हो, 2160। यसको मतलब 72 भनेको 2160 हो। त्यसो भए एक भनेको कति हुन्छ, 2160 डिभाइडेड बाई 72, ठिक्क 3 पटक गइहाल्छ। सो 30, एक भनेको 30 रहेछ। 100 भनेको कति होला त्यसो भए, 30 गुणा 100 मतलब 3000। सो उसँग सुरुमा रहेको रकम कति रहेछ त, 3000। सो अप्सन नम्बर सी यसको राइट आन्सर हो। यसलाई तपाईँ यसरी पनि गर्न सक्नुहुन्छ, यो वाला टेक्निक लगाएर पनि गर्न सकिन्छ। जस्तै उसले सुरुमा 10% पैसा हरायो, त्यसपछि जति बाँकी रह्यो त्यसको 20% खर्च गर्यो। सो यो 10% हराउनु भनेको पनि पैसा बाहिर नै गएको हो र 20% खर्च गर्नु भनेको पनि पैसा बाहिर नै गएको है त। सो यसमा तपाईँ सक्सेसिभ पर्सेन्टवाला फर्मुला युज गरेर अथवा x plus y plus xy by 100 वाला फर्मुला युज गरेर डाइरेक्टली यो थाहा पाउन सक्नुहुन्छ कि उसको टोटल पैसा कति खर्च या हराइसक्यो र उसँग बचेको कति छ, यो हामी निकाल्न सक्छौँ डाइरेक्टली पर्सेन्टेजमा। अब यो x को ठाउँमा तपाईँ लेख्नुहुन्छ 10, तर लुजेस भनेको हुनाले माइनस 10 लेखिन्छ। y को ठाउँमा लेख्नुहुन्छ 20, तर यो 20 पनि खर्च गरेको हुनाले माइनसमा लेखिन्छ। र त्यस पछाडि x भनेको त माइनस 10 हो, y भनेको माइनस 20 हो, अनि डिभाइड बाई 100 गरिदियौँ हामीले। सो यो बनिरहेछ हाम्रो माइनस 30, माइनस 30 अनि प्लस यो 20ले 100लाई काटिदिँदा 5 पटक, 5ले 10लाई काटेपछि 2 पटक, माइनस माइनस प्लस हुन्छ। So plus 2, minus 30 plus 2 को मतलब माइनस 28% भनेर आयो। यो माइनस 28% को मतलब उसको जुन ओरिजिनल तलब छ जति पर्सेन्ट, 100%, त्यसबाट 28% कम गरिदिनुहोस्। सो यदि हाम्रो 100%बाट 28% कम गरिदिने हो भने कति बच्यो, 72%। यो उसँग बचेको पैसा हो। यही 72% भनेको 2160 हो। सो 72% भनेको 2160 हुन्छ भने 100% भनेको कति हुन्छ यो हामीले निकालिदिने हो। र निकाल्ने तरिका बिल्कुल यस्तै हो, यहाँनिर बताइसकेँ मैले, यही तरिकाले तपाईँ गर्न सक्नुहुन्छ। सो यसको आन्सर 3000 आउँछ है त। सो यसरी हामी सक्सेसिभ पर्सेन्टवाला फर्मुला लगाएर पनि गर्न सक्छौँ। Question number 9. When 60% of a number A is added to another number B, B becomes 175% of its previous value. Which one of the following is correct? यदि कुनै सङ्ख्या A को 60% लाई अर्को सङ्ख्या B मा जोड्दा B को मान आफ्नो पुरानो मानको 175% हुन्छ भने तल मध्येको कुन चाहिँ सही होला, यो हामीले निकाल्ने है त। सो प्रश्नले के भन्छ भन्दाखेरि A भन्ने कुनै सङ्ख्या छ A, यसको 60% मतलब 60% अफ A, यसलाई हामीले एउटा अर्को सङ्ख्या B मा जोड्यौँ, सो प्लस B। यदि हामीले यस्तो गऱ्यौँ भने यो जुन B को भ्याल्यु हुन्छ यो के भइहाल्छ, आफ्नो पुरानो भ्याल्युको 175% भइहाल्छ। सो यो बराबर भइहाल्छ तपाईँको 175% अफ B को। अब यसलाई हामीले सिम्प्लिफाई गर्नु छ। सो 60% अफ A भनेको भइहाल्छ 3a by 5 भइहाल्छ। कसरी, 60% भनेको 60 बाई 100 हो, 20ले काटिदिनुहोस् यति भइहाल्यो। अनि यो प्लस बी जस्ता हो त्यस्तै 175%लाई तपाईँ लेख्न सक्नुहुन्छ 175 बाई 100 अनि यो बी 25ले काटिदिनुहोस् 7 पटक र 25ले 4 पटक, यति भइहाल्यो यो। सो यहाँनिर हामीसँग छ 3a by 5 plus b अनि यतापट्टि बन्यो 7b by 4, यो बीलाई यता ल्याएर घटाउनुहुन्छ अब। सो यो भइहाल्यो 3a by 5 बराबर 7b by 4 minus b। So यो भयो 3a by 5 बराबर यो हुन्छ 4b 4b, 7b बाट 4b घट्यो 3b upon 4, यस्तो भइहाल्यो। यो 3 र 3 पनि काटिदिनुहोस्। सो यहाँबाट आइरहेछ हाम्रो a by 5 बराबर b by 4। यतिमा पनि कम्पेरिजन गर्न सकिन्छ, एकदम सजिलैसँग गर्न सकिन्छ। यसलाई यसरी बुझ्नुहोस् कि a को भ्याल्यु 5 हुन्छ भने b को भ्याल्यु 4 हुन्छ। त सिधा सिधा थाहा भइहाल्यो कि a भनेको b भन्दा ठुलो रहेछ। सो अप्सन नम्बर ए यसको राइट आन्सर हो है त। ल यो भिडियोको last question, question number 10। Depreciation applicable to an equipment is 20% per annum. The value of the equipment 3 years from now will be less by. यदि कुनै उपकरणको मूल्य प्रत्येक वर्ष 20% ले ह्रास हुन्छ भने 3 वर्षपछि सो उपकरणको मूल्य कतिले ह्रास होला, यो हामीले निकाल्ने त। अब यहाँनिर डिप्रिसिएसनको कुरा चलेको हुनाले तपाईँ यो सूत्र लगाउन सक्नुहुन्छ, P bracket 1 minus R by 100 को पावर n, यसरी हामी लगाउन सक्छौँ यो सूत्र। सो जस्तै P भन्नाले ओरिजिनल प्राइस कति हो त्यो इक्विपमेन्टको हामीलाई थाहा छैन, मानौ 100 रुपियाँ हो, यसरी सपोज गरिदिनुहोस् 100 रुपिस जति माने पनि हुन्छ, एक्स माने पनि भइहाल्छ। 1 माइनस are को मतलब प्रत्येक वर्ष कति प्रतिशतले ह्रास भइरहेको छ, 20, 20 बाई 100, अनि हामीलाई समय दिएको छ 3 वर्षको, ठिक छ। सो यो भइहाल्छ 100 ब्राकेट, यो 100बाट 20 घट्छ, सो 80 बाई 100 भइहाल्यो, अनि त्यसको पावरमा 3 छ, बराबर 100 गुणा, अब 80 बाई 100लाई यदि हामीले सिम्प्लिफाई गऱ्यौँ भने 24 जा 25 जा 4 बाई 5 हुन्छ, पावरमा 3 छ, यसको मतलब 3 पटक लेख्ने हामीले 4 बाई 5 गुणा 4 बाई 5 गुणा 4 बाई 5 यसरी। सो 5ले पहिला 100लाई काटौँ 20 पटक, फेरि 5ले 20लाई काटौँ 4 पटक, अब त काट्न सकिँदैन। सो यसरी बुझ्नुहोस्, 4 गुणा 4 16, 4 गुणा 4 16, 16 गुणा 16 256। सो 256लाई हामी 5ले भाग गरिरहेछौँ। सो यो भइहाल्छ 5 5 जा 25, 5 1 जा 5, बच्यो 1, पोइन्ट लगाउनुहोस् 10 भइहाल्यो। सो 5 2 जा 10, 51.2। यसको अर्थ के भयो भन्दाखेरि तपाईँको जुन मसिनको ओरिजिनल प्राइस 100 रुपियाँ थियो त्यो 3 वर्षपछि यति भइहाल्यो अरे। तपाईँले किन्दाखेरि 100 रुपियाँमा किन्नु भएको थियो, तर 20%ले घटी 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 आज त्यसको मूल्य 51.2 छ। अब यदि तपाईँले यहाँनिर 51.2%मा टिक लगाउनु भयो भने गलत भइहाल्छ यो। किन? किनभने क्वेसनले के सोध्यो भन्दाखेरि 3 वर्षपछि सो उपकरणको मूल्य कतिले ह्रास होला। सो हामीले के गर्नु छ भन्दाखेरि यो दुईटा बिचको अन्तर निकाल्नु छ। 100 थियो पुरानो मूल्य, अहिलेको मूल्य छ 51.2, सो कतिले घटिसक्यो त? यो भयो 48.8, यतिले घटिसक्यो त्यो मूल्य। यही तपाईँको उत्तर हुन्छ। सो अप्सन नम्बर सी यसको राइट आन्सर हो। यदि यो प्रश्न यस्तो भएको भए 3 वर्षपछि त्यो उपकरणको मूल्य कति होला भनेर सोधिएको भए 51.2% एन्सर हुन्थ्यो। तर यहाँ सोधिरहेछ कतिले ह्रास भयो या कतिले ह्रास होला। सो हामीले ओरिजिनल र यो आजको मूल्यको डिफरेन्स निकाल्नुपर्छ, त्यही हाम्रो आन्सर हुन्छ। अच्छा, यसलाई हामी यसरी पनि गर्न सक्छौँ सक्सेसिभ पर्सेन्टेजबाट। जस्तै सुरुको साल 20%ले घट्यो, त्यसपछि 20%ले घट्यो, त्यसपछि 20%ले घट्यो, डिप्रिसिएसन बनेको छ। अब पहिला तपाईँ यो दुईवटामा सक्सेसिभ पर्सेन्टवाला फर्मुला लगाउनु, कुनवाला? X plus Y plus XY upon 100, यो वाला सूत्र लगाउनुहुन्छ। अब डिप्रिसिएसनको क्वेसन हो, त्यो ख्याल राख्नु होला। सो तपाईँ डिप्रिसिएसनवालामा यो फर्मुलालाई अलिकति परिमार्जन गरेर लेख्न सक्नुहुन्छ। यो फर्मुलालाई हामी यसरी लेख्छौँ, X plus Y minus XY by 100 गरेर लेख्नुभयो भने तपाईँले कहाँनिर माइनस साइन राख्ने र कहाँनिर प्लस साइन राख्ने भन्ने झन्झटबाट मुक्ति भइहाल्छ है त। सो डिप्रिसिएसनवाला क्वेसन आयो भने तपाईँ यो सेकेन्डवाला यहाँ माइनस साइन राखेर सूत्र लगाउन सक्नुहुन्छ फास्ट आन्सरको लागि। भ्याल्यु कसरी राख्ने हेर्नुहोस्, एक्सको ठाउँमा सुरुमा राख्नुहुन्छ 20, वाइको ठाउँमा राख्नुहुन्छ 20, माइनस साइन दिएर एक्स वाई भन्नाले 20 गुणा 20 डिभाइड बाई 100। सो यो भइहाल्छ 40, ठिक छ, यति भइहाल्यो 40। यो माथिवाला हुन्छ 400, 400लाई 100ले भाग गर्दा 4 हुन्छ। सो 40बाट 4 घट्यो 36 आइरहेछ, 36%। सो 2 सालमा नेट डिप्रिसिएसन 36%। सो अब हामीसँग के भयो भन्दाखेरि यो सुरुको दुईवटाको लागि नेट डिप्रिसिएसन 36% र एउटा 20% बचेको छ। सो हामी यही तरिका दोबारा लगाउँछौँ, 36% र 20%को बिचमा सो यसलाई एक्स र यसलाई वाइ मानिदिनुहोस्। अब यो एक्स हो, यो वाइ हो, सेम सूत्र x plus y 36 plus 20 minus 36 into 20 divide by 100। त यो भइहाल्छ हाम्रो 56 माइनस 36 गुणा 20 720, 720लाई 100ले भाग गरिदिने हो भने 7.2। अब 56बाट 7.2 घटाइदिने हो भने 48.8 आइहाल्छ। डाइरेक्ट आन्सर हो सी नम्बरको। यसरी हामी सक्सेसिभ पर्सेन्टको फर्मुला पनि प्रयोग गर्न सक्छौँ डिप्रिसिएसनवाला क्वेसनमा, तर यो सेकेन्डवाला प्रयोग गर्नुहोला, फर्स्टवाला होइन, सेकेन्डवाला युज गर्नुहोला ताकि तपाईँ प्लस माइनस साइनमा कन्फ्युज हुनुहुन्न है त। ल यो भिडियोमा यति नै। होप यसमा डिस्कस गरेको क्वेसन्सहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you again.